शेयरमा लगानीको विषयलाई लिएर विवादमा परेका गृहमन्त्री गुरुङमाथि राजीनामाको दबाव बढ्दो। गृहमन्त्रीको संलग्नता देखिएका विषयको छानबिन गर्न उच्च स्तरीय संयन्त्र गठन गर्न एमालेको माग। संविधान संशोधन बहस पत्र तयार पार्न दुई दलले मात्र बुझाए सुझाव। जनमोर्चा र लोसपा बाहेकका दलहरू भने अझै छलफलमा। नेपालमा अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेला हुन पाउने अधिकार संकुचित हुँदै गएको एमनेस्टीको निष्कर्ष। विश्वभर मानवता विरोधी अपराध दण्डहीनता बढेको ठहर। जापानमा हतियार बिक्रीमा नयाँ नियम, घातक हतियारको निर्यात खुल्ला। र T20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गतको अन्तिम खेलमा कुशल भुर्तेलको उत्कृष्ट इनिङ्समा युएईमाथि नेपालको सहज जित। नमस्कार, कान्तिपुर ढारीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धानमा तानिएका व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी रहेको विवरण सार्वजनिक भएपछि गृहमन्त्री सुदन गुरुङमाथि थुप्रै प्रश्नहरू सोझिएका छन्। शेयर कारोबारमा लगानी गर्नु गैर कानूनी विषय नभए पनि लगानीको स्रोत र उहाँको सम्पत्ति विवरणका विषयमा संशय पैदा भएको हो। हामी नेपाल नामक गैर नाफामूलक संस्थाको नेतृत्वमा रहेर जेनजी आन्दोलनपछि उदाएका गुरुङ निर्वाचन मार्फत सत्तामा पुगेर सरकारको महत्वपूर्ण मध्येको एक गृह मन्त्रालयको नेतृत्वमा पुग्नु भएको हो। उहाँले विगतमा गर्नुभएको कारोबार र जोडेका सम्पत्तिको स्रोतबारे विस्तृत विवरणहरू सार्वजनिक भई नसके पनि कान्तिपुरले अनुसन्धानरत निकायबाट प्राप्त गरेका ब्याङ्किङ कारोबारको विवरणले उहाँको कारोबारका विषयमा प्रश्न गर्ने प्रशस्तै ठाउँ छन्। प्राप्त कागजातका आधारमा गुरुङको सम्पत्ति, लगानी र कारोबारबारे कान्तिपुरलाई थाहा भएका तथ्य र थाहा हुन नसकेका विवरण प्रस्तुत गरिएको छ।
यस विवादास्पद व्यवसायीसँग साझेदारी र शेयरमा लगानीको विषयलाई लिएर विवादमा परेका गृहमन्त्री सुदन गुरुङमाथि राजीनामाको दबाव बढेको छ। विपक्षी दलहरूले गृहमन्त्री गुरुङको राजीनामा माग गरेका हुन्। विवादमा परेपछि गृहमन्त्री गुरुङले रासपाका सभापति रवि लामिछाने लगायत नेताहरूसँग परामर्श गरे पनि राजीनामा दिने संकेत भने गर्नुभएको छैन। शेयरमा गरिएको लगानीको स्रोत लुकाएको भन्दै उहाँको व्यापक आलोचना भइरहेको छ। यसैबीच प्रतिपक्षी दल एमाले गृहमन्त्री सुदन गुरुङको राजीनामा मागेको छ। मन्त्री गुरुङ जोडिएका विषयहरूमा निष्पक्ष र स्वतन्त्र अनुसन्धान प्रक्रिया अगाडि बढाउन समेत एमाले माग गरेको छ। एमालेका प्रेस संयोजक मिनबहादुर शाहीले विज्ञप्ति जारी गर्दै अनुसन्धानलाई कुनै पनि प्रकारको शक्ति वा प्रभावबाट मुक्त राखेर अघि बढाउनु पर्ने समेत बताउनु भएको छ। एमालेको विज्ञप्तिमा भनिएको छ, गृहमन्त्रीको संलग्नता देखिएका सबै विषयहरूको छानबिन गर्न उच्च स्तरीय संयन्त्र गठन गरी तत्काल अनुसन्धान प्रक्रिया सुरु गरियोस्। एमाले सरकारका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भए लगत्तै गृहमन्त्रीसँग जोडिएर सार्वजनिक भएको प्रकरणले सम्भावित अनियमितताका रहस्य समेत क्रमशः उजागर हुन सक्ने दावी गरेको छ।
विवादित व्यवसायी दीपक भट्टसँगै सुबी अग्रवाल, राजबहादुर शाह र ऋषिराम मोरले उधारो शेयर कारोबार गर्ने गरेको नेपाल धितोपत्र बोर्डले अनुसन्धानकारी निकायमा पेश गरेको प्रतिवेदनले औल्याएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्र अनुसार बोर्डले अनुसन्धान प्रतिवेदन तयार पारेको हो। प्रतिवेदनमा भट्ट र शंकर समूहको व्यावसायिक साझेदारीमा भएको शेयर कारोबारको विवरण उल्लेख छ। प्रतिवेदनले भट्टसँगै शंकर ग्रुपका उपाध्यक्ष सुलभ अग्रवालकी श्रीमती सुबी, जावलाखेल ग्रुप अफ इन्डस्ट्रीजका प्रबन्ध निर्देशक शाह, अर्का व्यवसायी मोरले समेत ब्रोकर नम्बर 55 भ्रिकुटी सेक्युरिटिजबाट कानून विपरीत उधारोमा शेयर खरिद गरेको र त्यसको राफसाफ हुने गरेको तथ्य खुलाएको छ। मंगलबार काठमाडौँ पार्टी अनलाइनले सो प्रतिवेदन सार्वजनिक गरेको हो। उनीहरूले धितोपत्र दलाल व्यवसायी भ्रिकुटी स्टक ब्रोकिङ कम्पनीसँग मिलेर योजना तथा कार्य गरी धितोपत्रको लगानीकर्तालाई झुक्याई कृत्रिम रूपमा शेयरको मूल्य वृद्धि गरेको र त्यसले धितोपत्र सम्बन्धी ऐन अनुसार कसुर भएको हुन सक्ने बोर्डको निष्कर्ष छ।
सरकारले गठन गरेको संविधान संशोधन बहस पत्र तयार पार्न कार्यदललाई निर्धारित समयावधिभित्र दुई राजनीतिक दलले मात्रै लिखित सुझाव बुझाएका छन्। अन्य राजनीतिक दल सुझावका लागि छलफलमै छन्। कार्यदलले संविधान संशोधनमा समावेश गर्नुपर्ने विषय एक साताभित्र उपलब्ध गराइदिन भन्दै गत 30 चैतमा 9 दललाई पत्र पठाएको थियो। कार्यदलका सदस्यसहित सचिव लीलाधर सुवेदीका अनुसार अहिलेसम्म राष्ट्रिय जनमोर्चा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले मात्रै सुझाव बुझाएका छन्। संघीय संसदमा रहेका 9 दलहरूसँग संविधान संशोधनका विषयमा सुझाव मागेका थियौं, सुवेदीले भन्नुभयो। प्रमुख राजनीतिक दलहरूले नै बुझाउनु भएको छैन। हामीले सम्पर्क गर्दा यसको तयारीमै रहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार कंग्रेसले संविधान संशोधनका लागि आफै नै विज्ञ समिति बनाएको जानकारी गराएको छ। त्यसको प्रतिवेदनपछि सुझाव दिने कंग्रेसको तयारी छ। कार्यदलमा रासोपाका तर्फबाट मोहनलाल आचार्य, एमालेका भीष्मनाथ अधिकारी, नेकपाका देवप्रसाद गुरुङ। कार्यदलमा नेपाली कंग्रेसका तर्फबाट मोहनलाल आचार्य, एमालेका भीष्मनाथ अधिकारी, नेकपाका देवप्रसाद गुरुङ, राप्रपाका ज्ञानबहादुर शाही र जनमोर्चाका मनोज भट्ट प्रतिनिधि हुनुहुन्छ। यस्तै श्रम संस्कृति पार्टीका तर्फबाट ध्रुवराज राई, जनता समाजवादी पार्टी नेपालबाट सुरेन्द्र कुमार झा, लोसपाबाट आभास लाभ सदस्य हुनुहुन्छ। कार्यदलमा रहेका एमाले नेता अधिकारीले आफूहरू दलभित्र छलफलमै रहेको बताउनु भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
एमनेस्टी इन्टरनेशनलले विश्वभर व्यापक रूपमा मानवता विरोधी अपराध र दण्डहीनता बढेको निष्कर्ष निकालेको छ। विभिन्न देशमा भएका मानवाधिकार उल्लंघन घटना समावेश गर्दै सो संस्थाले सार्वजनिक गरेको प्रतिवेदनमा बीमितका स्वरलाई दमन गर्ने र आपराधिकरण गर्ने कार्य बढ्दै गएको उल्लेख छ। एमनेस्टीले नेपालमा अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेला हुन पाउने अधिकार संकुचित हुँदै गएको निष्कर्ष निकालेको छ।
एमनेस्टी इन्टरनेशनलले विश्वका 144 देशको अवस्था समेटेर प्रतिवेदन सार्वजनिक गरेको हो, जसमा आप्रवासी तथा शरणार्थी समस्यादेखि रुस युक्रेन युद्ध, इरान र अमेरिका इजरायल खाडी मुलुकका युद्ध सहित नेपालको जेनजी आन्दोलनमा भएका मानवाधिकार उल्लंघनका विषय समेत प्रतिवेदनमा समेटिएको छ। प्रतिवेदन अनुसार नेपालमा अभिव्यक्ति स्वतन्त्रता संकुचित हुँदै गएको एमनेस्टी इन्टरनेशनलको निष्कर्ष छ। एमनेस्टीले विश्वभर नै अधिनायकवादी अभ्यास तीव्र भएको र विमतिको स्वर दबाउन कानूनको दुरुपयोग भइरहेको निष्कर्ष समेत निकालेको छ। एमनेस्टीले नेपाल सरकारलाई नागरिक अधिकारको संरक्षण र जवाफदेहिता सुनिश्चित गर्न आग्रह समेत गरेको छ। यस्तै संक्रमणकालीन न्यायमा ढिलाइ, कैदीबन्दीको अधिकार हनन, जातीय विभेद र लैंगिक हिंसा यथावत रहेको प्रतिवेदनमा उल्लेख छ। नेपालको सन्दर्भमा कानून कार्यान्वयन गर्ने अधिकारीहरूले प्रदर्शनकारी विरुद्ध घातक बल प्रयोग गरेको समेत उल्लेख गरिएको छ। एमनेस्टीले भाद्र 23 गते भ्रष्टाचार र सामाजिक सञ्जालमाथिको व्यापक प्रतिबन्धका विरुद्ध जेनजेड युवाहरूको नेतृत्वमा भएको विरोध प्रदर्शनको जवाफमा कानून कार्यान्वयन गर्ने निकायहरूले धातुको गोली सहितको घातक र कम घातक बलको गैर कानूनी प्रयोग गरेको र 2 दिनसम्म चलेको विरोध प्रदर्शनमा 76 जनाको मृत्यु र 2000 घाइते भएको उल्लेख छ। करिब 2 दशकदेखि अलपत्र अवस्थामा रहेको संक्रमणकालीन न्यायको विषय समेत एमनेस्टीले समेटेको छ। नेपालमा कानून र आयोग बन्ने तर पीडितलाई केन्द्रमा राखेर संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने काम नभएको तर्फ संकेत गर्दै एमनेस्टीले प्रक्रियामा भएको ढिलाइलाई प्रमुखताका साथ उठाएको छ। द्वन्द्व पीडितहरूले पाउनुपर्ने सत्य, न्याय र परिपूरणको अधिकार अझै पनि असम्बोधित रहनुले दण्डितहरूलाई प्रश्रय दिएको एमनेस्टीको भनाइ छ। त्यस्तै कारागारभित्रका कैदीबन्दीहरूको अधिकार समेत हनन भएको उल्लेख छ। द्वन्द्वका समयमा भएका मानवाधिकार हननका घटनामा संलग्नलाई सजाय नदिएको र जवाफदेही नबनाएको भन्दै विगतमा पनि एमनेस्टी लगायतका अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले प्रश्न उठाउँदै आएको उल्लेख गरिएको छ। त्यस्तै नेपालमा कारागारभित्र कुटपिट, लुटपाट र मृत्युसम्मका घटना भएको औल्याइएको छ। एमनेस्टीले आप्रवासीको अधिकार, जनजातिको अधिकार, आप्रवासको अधिकारका विषयमा समेत जोड दिन सुझाएको छ। त्यस्तै एमनेस्टीले देशभरका कारागारमा कैदीहरूको मानवाधिकार पालना नभएको उल्लेख गरेको छ। कैदीबन्दीको संख्या धेरै भएको र उनीहरूको आधारभूत अधिकार हनन भएको उल्लेख छ। समाजमा जातीय विभेद र लैंगिक हिंसाका घटनाहरू यथावत रहेको पनि प्रतिवेदनमा भनिएको छ। आदिवासी जनजातिहरूको थातथलो र अधिकारमाथि प्रहार भइरहेको विषयलाई प्रतिवेदनले गम्भीर रूपमा औल्याएको छ। त्यस्तै वैदेशिक रोजगारीमा जाने आप्रवासी श्रमिकहरूमाथि हुने ठगी र कार्यस्थलमा हुने दुर्व्यवहारका घटनाहरूले नेपाली श्रमिकहरूको असुरक्षित अवस्थालाई चित्रण गरेको एमनेस्टीले उल्लेख गरेको छ। मंगलबार सार्वजनिक गरिएको प्रतिवेदनमा विश्वव्यापी सन्दर्भ हेर्दा नेपाल सहित 144 देशको अवस्था हेर्दा विश्वभर नै अधिनायकवादी अभ्यास तीव्र भएको र विमतिको स्वर दबाउन कानून नै निर्माण गर्ने अभ्यास समेत भएको उल्लेख गरिएको छ। अफगानिस्तान, चीन, इजिप्ट, भारत, इरान, केन्या, बेलायत, अमेरिका र भेनेजुएला लगायतका देशका सरकारहरूले प्रदर्शनलाई हिंसात्मक रूपमा दमन गरेको तथा बलपूर्वक बेपत्ता पार्ने, हत्या तथा दुर्व्यवहारपूर्ण तवरमा प्रहरीको परिचालन गर्ने जस्ता अभ्यासहरू भएको उल्लेख छ। साथै सरकारहरूले अधिनायकवादी अभ्यासलाई सक्षम र सबल बनाउनका लागि प्रविधिको प्रयोग गरेको समेत एमनेस्टीको भनाइ छ। सामाजिक सञ्जाल प्लेटफर्महरूसँग सम्बन्धित मानवाधिकार हानि र एआई उपकरणहरूको बढ्दो संख्याका बारेमा सन् 2025मा बढ्दो रूपमा बुझिएको भए पनि त्यसलाई नियमन गर्ने विषय भने पछाडि परेको एमनेस्टीले उल्लेख गरेको छ। एमनेस्टीले सरकारहरूले दमनकारी कानूनहरू संशोधन गर्ने र पत्रकार तथा अभियन्ताहरूलाई उत्पीडन र हिंसाबाट संरक्षण गर्न पनि भनेको छ। एमनेस्टीले एआई र सामाजिक सञ्जालबाट हुने दुरुपयोगको खतरा पनि बढेको उल्लेख गरेको छ। त्यस्तै उसले अमेरिका र रुसले सन् 2025मा विशेष गरी अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसी लगायत अन्तर्राष्ट्रिय जवाफदेहिता संयन्त्रहरूलाई कमजोर बनाएको र अन्य धेरै देशले रोम विधानबाट अलगिने घोषणा समेत गरेको उल्लेख गरेको छ। प्रतिवेदनमा नरसंहार रोक्नका लागि अर्थपूर्ण कदम चाल्नुपर्ने र अन्तर्राष्ट्रिय कानून अन्तर्गतका सबै अपराध रोक्न संयुक्त राष्ट्र संघ र अन्य निकायसँग सहकार्य गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै एमनेस्टीले नरसंहार रोक्नका लागि अर्थपूर्ण कदम चाल्नुपर्ने र अन्तर्राष्ट्रिय कानून अन्तर्गतका सबै अपराध रोक्न संयुक्त राष्ट्र संघ र अन्य निकायसँग सहकार्य गर्नुपर्ने उल्लेख गरेको छ। यसैगरी एसिया प्रशान्त क्षेत्रका सन्दर्भमा नेपाल र इन्डोनेसियामा घातक दमन, भारतमा प्रति आतंकवादी कानूनको प्रयोग, चीनको सिन्जियाङमा भएको मानवता विरुद्धको अपराधलाई सम्बोधन गर्ने कदम नभएको एमनेस्टीको भनाइ छ। एमनेस्टीले दमनलाई रोक्नुपर्ने, शान्तिपूर्ण सभाका कारण हिरासतमा राखिएकालाई रिहा गर्नुपर्ने, प्रतिबन्धनात्मक कानूनहरू खारेज गर्नुपर्ने र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रदर्शनका लागि सुरक्षित तथा पहुँचयोग्य स्थानहरू उपलब्ध गराइएको सुनिश्चित गर्न समेत सरकारहरूलाई सुझाव दिएको छ। त्यस्तै सरकारहरूले जलवायु न्यायलाई पालना गर्नुपर्ने, आदिवासी तथा सीमान्तकृत समुदायको संरक्षण गर्नुपर्ने र विस्थापित भएकालाई सुरक्षित आप्रवासन मार्गहरू सुनिश्चित गर्न समेत एमनेस्टीले सुझाव दिएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
सरकारले धितोपत्र बोर्डको अध्यक्ष छान्नका लागि योजना आयोगका उपाध्यक्षको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। मन्त्री परिषद बैठकले रिक्त धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टको नेतृत्वमा सिफारिस समिति गठन गर्ने निर्णय गरेको हो। समितिमा अर्थ सचिव घनश्याम उपाध्याय र भुवन दाहाल सदस्य रहेको संचार मन्त्री विक्रम तिमल सिन्हाले जानकारी दिनुभयो। त्यस्तै सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्षमा दिल्लीराज आचार्यलाई मनोनयन गरेको छ। सदस्यहरूमा नवराज सिमखडा र रोशन साक्य हुनुहुन्छ। मन्त्री परिषद बैठकले 21 फागुनमा भएको निर्वाचनका लागि ल्याएको अध्यादेशलाई विधेयकका रूपमा पेश गर्न स्वीकृति दिएको छ। नेपाल विशेष सेवा ऐन संशोधन गर्न बनेको विधेयक, प्रतिनिधि सभा निर्वाचन ऐन संशोधनको विधेयक र मतदाता नामावली ऐन संशोधन विधेयक प्रतिनिधि सभामा पेश गर्न स्वीकृति दिने पनि सरकारले निर्णय गरेको मन्त्री तिमिल सिन्हाले बताउनुभयो।
सिराहा कारागारमा फेरि तनाव बढेपछि 23 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कारागारभित्र आर्थिक अनियमितता र असुलीका कारण पटक पटक विवाद हुँदै आएको छ। यस्तै छानबिन समितिले कारागारमा अपारदर्शिता र सुरक्षा निकायको मिलेमतोका कारण विवाद हुने गरेको प्रतिवेदन दिएको भए पनि सार्वजनिक गरिएको छैन। थप जानकारी सहित सिराहा सहकर्मी विनय आजादको सहयोगमा तयार पारिएको एक रिपोर्ट।
सिराहा कारागारमा मंगलबार फेरि तनाव बढेपछि 23 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कारागारमा विवाद गर्दै आएका 23 जनालाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। यो तनाव बढ्नुको कारण कारागारमा पछिल्लो पटक फेरि गत शनिबारदेखि नै विवाद चलिरहेको थियो। 2 दिन अघि विवादका क्रममा कारागारभित्रको एउटा समूहले चौकीदार प्रेम चौधरी सहित 2 जनालाई अनियमितता र असुलीको आरोप लगाउँदै कारागारबाट बाहिर निकालिदिएको थियो। प्रहरीले पछि उनीहरूलाई कारागारभित्र पठाउने प्रयास गरे पनि सफल नभएपछि उदयपुर स्थित कारागार पठायो। त्यसपछि पछिल्लो विवादमा संलग्नहरूलाई पहिचान गरी नियन्त्रणमा लिएको हो। यस्तै सिराहा कारागारमा व्यवस्थापकीय कमजोरीमा पटक पटक विवाद हुँदै आएको छ। यसअघि गत माघ 26मा पनि विवाद हुँदा सुरक्षा निकायले गरेको अपरेसनका क्रममा कारागारभित्रबाट कटुवा पिस्तोल र 2 राउन्ड गोली बरामद गरिएको थियो। प्रहरीले त्यससँगै नाइके इन्द्रजित यादव सहित 13 जनालाई नियन्त्रणमा लिएर अन्य कारागारमा सारेको थियो। त्यसपछि इन्द्रजित पक्षले कारागारमा सिर्जना गरेको तनाव 3 दिनमा नियन्त्रणमा आएको थियो। झडप नियन्त्रणमा लिन प्रहरीले पानीको फोहोरा र लाठीचार्ज प्रयोग गरेर स्थिति नियन्त्रणमा लिने प्रयास गरेको थियो। सिराहा कारागारमा आन्तरिक प्रशासन चलाउने चौकीदार र नाइकेहरूले आर्थिक अनियमितता गर्दै आएको विभिन्न बहानामा अवैध असुली गर्ने गरेको विषयमा विवाद हुँदै आएको छ। यसैबीच सिराहा कारागारमा भएको पछिल्लो झडपबारे नखुलेका तथ्यहरूबारे कान्तिपुरले गत वर्ष श्रृङ्खलाबद्ध समाचार प्रकाशित गरेको थियो। त्यसपछि नेपाल प्रहरीका डीएसपी विष्णु सोतीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। सो छानबिन समितिले 3 महिना लगाएर 95 पेजको प्रतिवेदन जिल्ला सुरक्षा समितिलाई दिएको छ। त्यसमा कारागारमा आर्थिक अपारदर्शिता, अनियमितता, असुली, सुरक्षा निकायको मिलेमत्तो लगायतका कारणले विवाद हुने गरेको औल्याइएको छ। तर सो प्रतिवेदन जिल्ला सुरक्षा समितिले सार्वजनिक गर्न भने मानेको छैन। रेडियो कान्तिपुरका लागि सिराहा सहकर्मी विनय आजादका साथमा दीपशिखा रेग्मी।
नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग निर्माण 98% सकिएको छ। सुरुङ सञ्चालन गर्ने सेवा प्रदायक कम्पनीसँग यही साताभित्र सम्झौता पनि हुँदैछ। सुरुङ मार्ग प्रयोग गर्ने सवारी साधनका लागि शुल्क पनि तोकिसकिएको छ, तर सुरुङ सञ्चालन हुन सकेको छैन। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका निर्देशक सौजन्य नेपाल सेवा प्रदायक कम्पनीले तालिम दिएर जनशक्ति तयार गर्नासाथ सञ्चालन गर्न समस्या नरहेको बताउनुहुन्छ। जनशक्ति तयार पार्ने काम सेवा प्रदायक कम्पनीको हो। सञ्चालनको जिम्मा युसिन एआरटी जेभीले पाएको छ। युसिन चिनिया र एआरटी नेपाली कम्पनी हो। कम्पनीले पाउने घोषणा गरिएको भए पनि सम्झौता हुने भने अन्तिम चरणमा छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। केरा किसानले आयात खुला गराउन नेपाली केराको मूल्य कृत्रिम रूपमा बढाइएको आरोप लगाएका छन्। काठमाडौँमा हिजो आयोजित पत्रकार सम्मेलनमा नेपाल केरा उत्पादक महासंघ तदर्थ समितिका अध्यक्ष विष्णुहरि पन्तले बिचौलियाको हस्तक्षेपका कारण किसानको बारीमा मूल्य नबढे पनि बजारमा अस्वाभाविक मूल्य वृद्धि भइरहेको बताउनुभयो। उहाँका अनुसार किसानले स्थानीय जात केरा प्रति दर्जन 70 देखि 85 रूपैयाँ र हाइब्रिड जात 50 देखि 60 रूपैयाँमा बिक्री गरिरहेका छन्। तर बिचौलियाले कृत्रिम अभाव सृजना गरी उपभोक्ता मूल्य 350 देखि 400 रूपैयाँसम्म पुर्याएको उहाँको आरोप छ। झापाकी किसान पूजा खनालले पनि अस्वाभाविक मूल्यले उपभोक्ता र किसान दुवै मारमा परेको बताउनुभयो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले भने आपूर्ति मागमा असन्तुलनले मूल्यमा प्रभाव परेको बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानले हतियार बिक्रीलाई खुकुलो गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै घातक हतियारको निर्यात खुल्ला भएको छ। प्रधानमन्त्री साने ताकाइचीको मन्त्रीपरिषदले हिजो हतियार बिक्री सम्बन्धी कानुनी अवरोधहरू हटाउने निर्णय गरेको हो। दोस्रो विश्वयुद्धपछि जापानले अवलम्बन गर्दै आएको शान्तिवादी नीतिमा यो ठूलो परिवर्तन हो। दोस्रो विश्वयुद्धपछि सन् 2014मा पहिलोपटक जापानले हतियार बिक्री सुरु गरेको थियो, तर उद्धार, यातायात, अलर्ट, निगरानी र जमिनमुनिको बम हटाउने कार्यमा प्रयोग गर्न मिल्ने हतियार मात्रै जापानले निर्यात गर्थ्यो। नयाँ नियमपछि जापानले फाइटर जेट, मिसाइल, युद्ध जहाज, ड्रोन विध्वंसक जस्ता घातक हतियार पनि अब बेच्न पाउनेछ।
भारतको पूर्वोत्तर राज्य मणिपुरमा पछिल्लो 3 सातादेखि जारी हिंसामा कम्तीमा 7 जनाको मृत्यु भएको छ। भारतीय राष्ट्रिय कंग्रेसले घटनाको समयसीमा तोकेर छानबिन, पीड़ितलाई क्षतिपूर्ति र शान्ति स्थापनाका लागि तत्काल कदम चाल्न माग गरेको छ। मणिपुर सरकारले सो घटनाको निष्पक्ष छानबिनका लागि राष्ट्रिय अनुसन्धान एजेन्सीलाई जिम्मा दिने निर्णय गरेको छ। एनआईए भारतको प्रमुख संघीय आतंकवाद विरोधी कानून कार्यान्वयन निकाय हो। यसको स्थापना सन् 2008को एनआईए ऐन अन्तर्गत सन् 2011को मुम्बई आक्रमणपछि गरिएको हो। एनआईएले राष्ट्रिय सुरक्षा, सार्वभौमिकता र अखण्डतासँग सम्बन्धित अपराध र आतंकवाद, सीमापार अपराधहरूको अनुसन्धान गर्ने जिम्मा पाएको छ। अप्रेल 7 यता विभिन्न जिल्लामा भएका आक्रमण, गोलीकाण्ड र झडपका घटनाले अवस्था झनै तनावपूर्ण बनेको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। कुशल भुर्तेल र कुशल मल्लले आक्रामक ब्याटिङ गरेपछि दोस्रो तथा अन्तिम 2020 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजमा नेपालले युएई विरुद्ध 8 विकेटको सहज जित निकालेको छ। भुर्तेल र मल्लले पहिलो 8 ओभरमा 67 रन जोडेपछि नेपालले 129 रनको लक्ष्य 15.5 ओभरमै पूरा गर्यो। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला किर्तिपुरमा पाएको यस विजयपछि नेपालले श्रृङ्खला 1-1 को बराबरीमा टुङ्ग्याएको छ। युएईले पहिलो खेलमा नेपाललाई 6 विकेटले पराजित गरेको थियो। ओपनर कुशल भुर्तेलले अर्धशतक प्रहार गरे। उनले not out 84 run बनाउने क्रममा 57 बलमा 12 चौका र 2 छक्का प्रहार गरे। यस्तै 2020 अन्तर्राष्ट्रियमा क्रिकेट सिरिजमा भुर्तेलको यो 14औं अर्धशतक हो। भुर्तेल र कप्तान दिपेन्द्र सिंह ऐरीसँग तेस्रो विकेटमा 58 रनको अभिजित साझेदारी गरे। दिपेन्द्र 17 बल खेली 3 चौका प्रहार गरी 23 रनमा अभिजित रहे। त्यसअघि अर्का ओपनर कुशल मल्ल 17 बलमा 19 रन र सन्तोष यादव 1 रनमा आउट भएका थिए। टस जितेको नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको युएईले 20 ओभरमा 8 विकेटको क्षतिमा 129 रन बनायो। युएईका लागि अक्षदीप नाथले अर्धशतक प्रहार गरे। उनले not out 53 run बनाउने क्रममा 42 बलमा 3 चौका र 4 छक्का प्रयोग गरे। ओपनर तथा कप्तान मोहम्मद वसिमलाई हेमन्त धामीले रोयल डक गरेका थिए। त्यसपछि अलिसन सराफ 1 रन र हरप्रीत सिंह पनि 1 रनमा आउट भए। बलिङमा नेपालका सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गरे। उनले 4 ओभरमा 1 मेडनसहित 6 रन खर्चिँदा 3 विकेट लिन सफल भए। हेमन्त धामीले 2 विकेट लिए भने नन्दन यादव र साहब आलमको नाममा 1-1 विकेट रह्यो।
अब मौसम सम्बन्धी जानकारी। हाल नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागमा साधारणतया बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशको हिमाली र पहाड़ी भूभाग लगायत बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका थोरै स्थानहरूमा वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 33 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त भरै साँझ 6:32 हुनेछ।
हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। पूजनी र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।